नेपालका गाउँघर शहर बजार जताततै टाटा मोटर्सका उत्पादनहरू छाएका छन्। नेपालको भूगोलमा हरेक हिसाबले उपयुक्त मानिएको टाटाका उत्पादनहरूले अहिले पनि नेपालका गाउँघर र शहरलाई जोड्दै आएको छ। यस्तै गाउँघरका उत्पादनलाई देश विदेशमा पुर्याउन पनि उस्तै भूमिका खेल्दै आएको छ। महान दाता र समाजसेवी रतन टाटाको प्रेरणामा अघि बढेको टाटा मोटर्सको नेपालसँगको साइनो नयाँ नभई पुरानो हो। यसको सहजीकरण सिप्रदी ट्रेडिङले गर्दै आएको छ।
नेपालमा टाटा मोटर्सले सिप्रदीसँगको साझेदारीमा सन् 1982मा व्यावसायिक बजार विस्तार गरेको हो। नेपाली अटो बजारमा सिप्रदीले बलियो सेल्स एन्ड सर्भिस डिस्ट्रिब्युसन नेटवर्कका टाटा मोटर्सका गाडीहरूलाई सेवा प्रदान गर्न सफल हुँदै आएको छ। सिप्रदी ट्रेडिङले नेपाली अटो बजारमा विगत 43 वर्षदेखि टाटा मोटर्सका गाडीहरूको बिक्री गर्दै आइरहेको छ। टाटा मोटर्सको साम्राज्य विश्वभर फैलिएको छ। युरोप, अफ्रिका, एसियाका 45 भन्दा बढी देशहरूमा टाटाले आफ्ना उत्पादनहरू बिक्री वितरण गर्दै आइरहेको छ। टाटा मोटर्सले आफ्ना उत्पादनसँगै सोलुसन समेत ल्याउँदै आइरहेको छ। पछिल्लो समय सरकारले लक्ष्यअनुसारको पुँजीगत खर्च गर्न नसक्दा त्यसको प्रत्यक्ष असर नेपाली अटो बजारमा समेत परिरहेको छ। टाटाले नेपालको भूगोल र वातावरण अनुकूल गाडी आयात गर्दै आइरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो नेटवर्क विस्तार गरिसकेको छ। नेपालको अटो बजारमा 70% हिस्सा टाटा मोटर्सको रहँदै आएको छ।
हामीले चाहिँ अब अहिले हाम्रो टाटा र हामी भनेको चाहिँ कसरी हामीले लिइराखेको छौँ भन्दाखेरि it's like हाम्रो चाहिँ heart to heart relation, because it's not like हामी दुईवटा कम्पनी भन्दा पनि अब अहिले चाहिँ टाटाले पनि कसरी हेर्न लागिरहेको छ भन्दाखेरि नेपालमा जुन अटोमोबिलमा चाहिँ टाटा मोटर्स भनेको नै सिप्रदी हो भन्ने किसिमले चाहिँ उहाँहरूले पनि हेर्नु एकदम नेपाललाई चाहिँ उहाँहरूले एउटा एकदमै यो प्रेस्टिजियस मार्केटको रूपमा लिइरहेको छ। किनभने अब इन टर्म्स अफ मार्केट चाहिँ चाहे त्यो कमर्सियल भेहिकल भनौँ, चाहे प्यासेन्जर भेहिकल भनौँ, सबैमा हामी चाहिँ जुन मार्केट लिडर भइसकेपछि त्यो चाहिँ अब टाटाको लागि पनि एउटा ठुलो गर्वको कुरा हो। त्यसले गर्दाखेरि नेपाललाई चाहिँ उहाँहरूले एकदमै राम्रो रूपले चाहिँ हेरिराख्नु भएको छ।
नेपाली अटो बजारमा राम्रो पकड जमाएको सिप्रदीले Tata Motors Global Achievement Award 2016 कार्यक्रममा सर्वोत्कृष्ट डिस्ट्रिब्युटर अवार्ड हासिल गरेको थियो। सिप्रदी ट्रेडिङले टाटाका सबै प्रकारका युटिलिटी भेहिकल र कारहरू बिक्री गर्दै आइरहेको छ। सरकारको विद्युतीय सवारी साधन प्रवर्धनको नीतिका कारण पछिल्लो समय विद्युतीय सवारी साधनको व्यापार उच्च रहँदै आएको छ। नेपाली बजारमा टाटाको विद्युतीय यात्रु बोक्ने सवारीको बजार हिस्सा 95% रहेको छ।
हामी ग्राहकको नजिक कसरी पुग्ने, because त्यो चाहिँ हाम्रो राइट फ्रम पहिलादेखि नै हाम्रो चाहिँ त्यो चाहिँ एउटा स्ट्राटेजी र त्यसले गर्दाखेरि हामी के चाहन्थ्यौँ भन्दाखेरि अब हामीहरू गाडी चाहिँ जहाँ पनि जाओस् र त्यहाँ चाहिँ हाम्रो गाडीमा चाहिँ समस्या के पनि नआओस्। अब टाटा भन्ने बित्तिकै केमा चिनिन्थ्यो भन्दाखेरि राइट हामीले जुन पहिलादेखि नै हामीले त्यसमा केमा फोकस गर्यौँ भने टाटा जहाँ पनि यसको सामान पाइन्छ, जहाँ पनि गाडी बन्छ। त्यो हुने बित्तिकै के छ भने जहाँको मान्छेलाई पनि ओके लाइक यो जुन टाटा गाडी किन्नलाई चाहिँ समस्या भएन, किनभने यसको सामान जहाँ पनि पाइन्छ, जहाँ पनि बन्छ।
टाटा मोटर्सले आफ्ना उत्पादनहरू वातावरण अनुकूल र उपयोगी बनाउँदै आइरहेको छ। नेपाली अटो बजारमा चिनिया इलेक्ट्रिक गाडीको प्रभाव बढ्दै जाँदा समेत टाटाले आफ्नो लक्ष्य अनुसारको व्यापार गरिरहेको छ। नेपालभर बिक्री सञ्जाल विस्तार गरेको टाटाले ग्राहकहरूको सन्तुष्टिको लागि पूर्ण रूपमा सेवाहरू प्रदान गर्दै आइरहेको छ। नेपाल सरकारले पनि धेरै पटक सबैभन्दा बढी कर तिर्ने संस्थाको रूपमा सिप्रदी ट्रेडिङलाई सम्मान गरिसकेको छ।